केबल कारको नाममा एउटा सिङ्गो सभ्यताको चिहान खन्ने प्रयास भएपछि ताप्लेजुङको मुकुलुङमा अहिले बारुदको गन्ध फैलिरहेको छ। यो केवल एउटा विकास परियोजनाको विवाद मात्रै होइन, यो त राज्यको शक्ति भर्सेस आफ्नो मुन्धुमी आस्था बचाउन मर्न र मार्न तयार भएका हजारौं किराँतीहरूको वारपारको लडाइँ हो। यदि यो आगोलाई बेलैमा निभाइएन भने यसले देशको सामाजिक सद्भावलाई कुन हदसम्म खरानी बनाउन सक्छ? यसलाई विकासको विरोधीको ट्याग लगाएर दबाउने गल्ती कसैले नगरे हुन्छ, किनभने यो ढुङ्गा र माटोको मात्र लडाइँ होइन, यो त राज्यको अधिकार कागजबाट गायब पारिएको आफ्नो पुर्खाको नाम मुकुलुङ बिउताने किराँतीहरूको अन्तिम विद्रोह हो। एउटा केबल कारले कसरी ताप्लेजुङलाई महासङ्ग्रामको केन्द्र बनाउँदैछ? इतिहास र वर्तमानको यो यस्तो पाटो हो जुन आजसम्म मिडियाले तपाई सामु लुकाएर राख्यो। आउनुहोस्, आजको यस विशेष भिडियोमा मुकुलुङ पाथीभराको विषयमा हामी विशेष चर्चा गर्नेछौँ। नमस्कार, म हुँ सिजन चामलिङ। ताप्लेजुङको त्यो उच्च डाँडो जहाँ परापूर्वकालदेखि एउटा अद्भुत शक्तिले मानिसहरूको आस्थालाई डोराइरहेका छ, जसलाई धेरैले पाथीभरा देवीको मन्दिर भनेर चिन्दछ। तर के तपाईँलाई थाहा छ, यो भूमि केवल एउटा मन्दिर मात्र होइन, यो त किराँत लिम्बू समुदायको हजारौं वर्ष पुरानो मुन्धुमी पहिचान र संस्कृति, पुर्खाहरूको रगत पसिना जोडिएको मुकुलुङ हो। आज यही पवित्र मुकुलुङ एउटा ठुलो ऐतिहासिक बहस र आन्दोलनको केन्द्र बनेको छ। एकातिर आधुनिक विकास र केबल कारको निर्माणको दाबी गरिँदैछ भने अर्कोतिर आफ्नै रैथाने पहिचान र मुन्धुमी आस्था बचाउने किराँतीहरूको महासङ्ग्राम। आखिर के हो त मुकुलुङको वास्तविक मुन्धुमी रहस्य? किन यहाँ केबल कार बनाउन खोजिँदा रैथाने समुदाय आन्दोलित छन्? आजको यस विशेष भिडियोमा हामी इतिहास, मुन्धुम र वर्तमानको महाबहसलाई छर्लङ्ग पार्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिला बुझौँ, मुकुमलुङ शब्दको अर्थ के हो। लिम्बू भाषामा मुकुमको अर्थ अद्भुत शक्ति वा शक्तिशाली र लुङको अर्थ ढुङ्गा वा चट्टान भन्ने हुन्छ। अर्थात् एउटा यस्तो पवित्र ढुङ्गा जहाँ अद्भुत शक्ति बास गर्दछ। किराँत मुन्धुमी मिथकका अनुसार यो क्षेत्र लिम्बू पुर्खाहरूको उत्पत्ति, शिकार युग र प्राकृतिक पूजक इतिहासको एउटा जीवन्त साँची हो। परापूर्वकालमा जब यहाँका रैथाने गोठालाहरूले आफ्नो हराएको भेडाको बथान खोज्दै जाँदा यहाँ एउटा अद्भुत शक्तिको साक्षात अनुभूति गरे। तबदेखि यसलाई प्राकृतिक शक्तिपीठको रूपमा पुज्न थालियो। यहाँ चढाइने त्रिशूल, घन्टी र बलिप्रथा पछि धार्मिक कम्बिनेसनमा हुन सक्छ, तर रैथाने मुन्धुम अनुसार यो ठाउँ युमासमा र प्रकृति माताको वासस्थान हो। त्यसैले यो भूमि केवल एउटा पर्यटकीय स्थल वा ढुङ्गाको माटो मात्रै होइन, यो त किराँतीहरूको मुटु हो, पहिचान हो र इतिहासको जग हो। समयको कालखण्डसँगै जब राज्यको पुनर्संरचना, बसाइसराई बढ्दै गयो, तब यो डाँडाको बनोट अन्न नाप्ने पाथी जस्तो देखिएकोले यसलाई पाथीभरा भन्न थालिएको हो। यहाँ हिन्दू धर्मावलम्बीहरूले देवी पाथीभराको रूपमा पूजाआजा गर्न थाले भने किराँतीहरूले आफ्नो रैथाने मुकुमलुङकै रूपमा आस्था राखिरहेका छन्। लामो समयसम्म यहाँ दुवै समुदायबीच अद्भुत धार्मिक सहिष्णुता देखियो। दुवैले यसलाई आआफ्नो तरिकाले सम्मान गरे। तर समस्या जब सुरु भयो, जब त्यो पवित्र भूमिलाई एउटा व्यापारिक पर्यटकीय केन्द्रको रूपमा मात्र हेर्न थालियो र यसको प्राचीन ऐतिहासिक तथा मुन्धुमी नाम मुकुलुङलाई सरकारी र आधिकारिक दस्तावेजबाट बिस्तारै ओझेलमा पार्ने प्रयास गरियो। रैथाने समुदायको चित्त दुखाइ यहीबाट सुरु हुन्छ। विकासको नाममा आफ्नो पुर्खाको नाम र पहिचान नै मेट्ने खतरा उनीहरूले देख्न थाले। केबल कारको विवाद र विकास भर्सेस रैथाने पहिचान। अब कुरा गरौँ अहिले सबैभन्दा बलियो मुद्दा, केबल कारको परियोजना। निजी क्षेत्र र केही विकासवादी पक्षहरूको तर्क छ कि मुकुलुङ पाथीभरामा केबल कार बनेपछि वृद्ध वृद्धा र अशक्त भक्तजनहरू सजिलै मन्दिर पुग्न सक्नेछन्। यसले पर्यटन व्यवसाय बढाउँछ, स्थानीयले रोजगारी पाउँछ र ताप्लेजुङकै आर्थिक मुहार बदलिन्छ। सुन्दा यो तर्क निकै राम्रो र विकासमुखी लाग्न सक्छ, तर यसको अर्को पाटो निकै संवेदनशील छ। रैथाने किराँती समुदाय र संरक्षणवादीहरूले यसको तीव्र विरोध गरिरहेका छन्। उनीहरूको प्रश्न छ, के विकास केबल र सिमेन्ट फलामको संरचना मात्र हो? उनीहरूको भनाइ छ कि केबल कार निर्माणको नाममा यहाँ हजारौं वर्ष पुरानो रैथाने वनस्पति, जडीबुटी, जैविक विविधता नष्ट गरिँदैछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, मुन्धुमले जुन प्रकृतिलाई भगवान मान्छ, यही प्रकृतिको छाती चिरेर व्यावसायिक कम्पनीले पैसा कमाउने व्यापारिक थलो बनाउन मुकुलुङको पवित्रता र आध्यात्मिक ऊर्जालाई सधैँका लागि समाप्त हुनेछ। हामी विकास विरोधी पटक्कै होइनौँ, तर पहिचान र मुन्धुमको आस्था सिद्ध्याएर गरिने व्यापारीकरणको विरोधी हौँ। यो आन्दोलनकारीहरूले स्पष्ट रूपमा अडान राखेका छन्। साथीहरू, म एउटा यो देशको सच्चा नागरिकको हैसियतले यो मुद्दालाई हेर्दा हामी दुवै पक्षको संवेदनशीलतालाई बुझ्न जरुरी छ। देशलाई आर्थिक रूपमा समृद्धि बनाउन र पर्यटन प्रवर्धन गर्न विकास र पूर्वाधार चाहिन्छ, यसमा दुई मत छैन। तर विकासले विनाश मात्र ल्याउनु हुँदैन। संसारका धेरै विकसित देशहरूमा त्यहाँका आदिवासी र रैथाने समुदायको पवित्र सांस्कृतिक भूमिलाई हेरिटेज साइट घोषणा गरेर त्यसको मौलिकता नबिगारिकन संरक्षण गरिन्छ। मुकुलुङको हकमा पनि राज्य र निजी कम्पनीले जबरजस्ती गर्नुभन्दा स्थानीय किराँती समुदायको भावना, मुन्धुमी संवेदनशीलता र इतिहासलाई आत्मसात गर्नुपर्दछ। जबसम्म रैथाने समुदायको पहिचानलाई सुरक्षित गरिँदैन र उनीहरूको अपनत्व हुँदैन, तबसम्म गरिने कुनै पनि विकासले दीर्घकालीन शान्ति र समृद्धि ल्याउनै सक्दैन, ल्याउनै सक्दैन। मुकुलुङ र पाथीभराको यो विवादलाई वार्ता र संवाद र ऐतिहासिक पहिचानको कदर गरेर सुल्झाउन सकिन्छ। तपाईलाई के लाग्छ, मुकुलुङ पाथीभरा रैथाने पहिचान र मुन्धुमको रक्षा गर्दै विकास अगाडि बढाउने मध्यमार्गी उपाय के हुन सक्छ? आफ्नो महत्त्वपूर्ण विचार कमेन्ट बक्समा अवश्य राख्नुहोला। आफ्नो इतिहास र पहिचानको गम्भीर बहस समेटिएको यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै माझ पुर्याइदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। बटुवा अनलाइन हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। जय मुकुलुङ, जय पाथीभरा माता।